सत्तारूढ कार्यदलको बैठक आज पनि बस्दै सहमति र असहमति सहितको प्रतिवेदन आजै बुझाउने। दलका किल्ला 31 वर्षसम्म कम्युनिस्टले भत्काउन नसकेको काङ्ग्रेसी गढ। कार्यदलको बैठक बसेर आजै प्रतिवेदन बुझाउने ज्ञानेन्द्र कार्कीको दावी। प्रचण्ड र जनार्दन शर्माबीच सार्वजनिक स्थानमै भयो घोचपेच। अखिल क्रान्तिकारीको समानान्तर कमिटीलाई प्रचण्डले पुलपुलाएको जनार्दन शर्माको आरोप। पार्टीको विद्यार्थी संगठनमा अलग्गै प्रतिनिधि गर्ने समूहलाई प्रचण्डले पुलपुलाए। सार्वजनिक मञ्चमै जनार्दन शर्मा र प्रचण्डबीच भयो झगडा। हुर्काएर यहाँसम्म ल्याएको गुण नबिर्सन माओवादी अध्यक्ष प्रचण्डको जनार्दन शर्मालाई चुनौती। अध्यक्षको चाकडी गर्नेले उहाँको रक्षा गर्न नसक्ने जनार्दन शर्माको ठहर। केपी शर्मा ओलीको प्रस्ताव, जन्मसिद्धका नागरिकलाई वंशजको नागरिकता दिइहालौँ, तत्काल अर्को विधेयक ल्याउँ। महिला प्रतिनिधित्वलाई साझा चुनौती मुद्दा बनाउने नेतृत्वको प्रतिबद्धता। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ पनि चुनाव लड्दै। नेकपा माओवादीबाट चुनाव लड्ने तयारीमा कुन क्षेत्रबाट लड्दैछन् यसबारे पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। गुल्मीमा एकीकृत समाजवादी र एमालेको पार्टी गठन भएपछि एकाएक रामकुमारी झाँक्री धर्म सङ्कटमा, योगेश भट्टराईसँग थालिन् संवाद। के रामकुमारी झाँक्री एमालेमै फर्किन थालेकी हुन् त? यस्तो छ भित्री कारण। नागरिकता विधेयकबारे राष्ट्रपति भण्डारीले चालिन् यस्तो कदम। राष्ट्रपतिले प्रमाणीकरण नगरे प्रचण्डले अदालतमा मुद्दा हाल्ने चेतावनीसँगै राष्ट्रपतिको यस्तो घोषणा। नायक तथा अभिनेता पल शाह उच्च अदालतबाट छुट्ने सङ्केत। नायक तथा अभिनेता पल शाहलाई 2 वर्ष 6 महिना जेल सजाय र 25,000 जरिमाना साथै 10 लाख रुपियाँ क्षतिपूर्तिको अदालतले दियो माग, तर यो गलत भएको वकिलहरूको दावी। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको यस्तो घोषणा, अब वृद्ध भएका नेताहरूलाई वृद्ध भत्ता दिएर घरमा राख्ने हो। आगामी मङ्सिर 4 गतेपछि यी वृद्ध नेताहरूलाई सत्ताबाट हटाउनुपर्छ। काठमाडौँका मेयर बालेन्द्र शाहले चाले एकपछि अर्को कदम। काठमाडौँ बन्ने भयो विश्वको सुन्दर सहर। वीरगञ्ज महानगरमा पनि अतिक्रमित संरचना भटाभट भत्काइँदै ललितपुरले पनि थाल्यो अवैध संरचना भत्काउन। पोखरामा पनि उस्तै। चारवटा बालिका बेच्न लैरहेको अवस्थामा सीमानाकाबाट 3 जना पक्राउ, एक महिलासहित 2 जना पुरुष प्रहरीको नियन्त्रणमा, 4 बालबालिका सुरक्षित। लागु औषधसहित 15 जना प्रहरीको नियन्त्रणमा। अन्तत सन्दीप लामिछानेलाई एयरपोर्टबाटै पक्राउ गर्ने प्रहरीको तयारी। सीसीटीभी फुटेजमा नाबालिग र सन्दीपसँगै देखियो। 11 घण्टा सन्दीपले आफूलाई बलात्कार गरेको आरोप। सन्दीपमाथि आरोपी आरोप, मेरो होस्टेल बन्द भइसकेको थियो, त्यसपछि सन्दीपले होटलमा जान बाध्य पारे, लट्ठ पारेर रातभरि बलात्कार गरे। डेङ्गु जोखिम नियन्त्रणमा मौन पर्वतका स्थानीय तह। भेरी अस्पतालमा डेङ्गुबाट 2 जनाको मृत्यु। डेङ्गु सतर्कता, लार्भा खोज र नष्ट गर्न अभियान। शौचालयमा लडेर 1 जनाको मृत्यु। र नायक तथा अभिनेता पल शाहबारे निकै ठुलो खबर। उच्च अदालतबाट छुट्ने तयारीमा। दाङमा ट्रक पल्टिएर च्यापिँदा सहचालकको ज्यान गयो। रौतहटमा 713 सवारी दुर्घटना, 72 जनाको मृत्यु। सल्यानमा सर्पको टोकाइबाट बालिकाको ज्यान गयो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। यस वर्षको दशैंका लागि असोज 1 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ने भएको छ।
बुधबार यातायात व्यवस्था विभाग, सडक विभाग, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय, यातायात व्यवसायी राष्ट्रिय महासंघको संयुक्त बैठकले यस्तो निर्णय गरेको हो। यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले टिकट बुकिङ निर्णयसँगै आफूहरूले यसअघि नै अवरुद्ध सडकहरूको मर्मत गर्न माग गरेको जानकारी दिएका छन्। उनले भने, यो मितिभन्दा अगाडि नै जहाँ सडक अवरुद्ध छन् ती सबै मर्मत गर्नुपर्ने माग राखेका छौँ। मर्मत गरिएन भने हाम्रा गाडीहरू उपत्यका आउन सक्दैनन्। दसैँमा घर जानका लागि यात्रुहरूका लागि सहज होस् भनेर वर्षेनी दसैँ अघि नै अग्रिम टिकट बुकिङ खुल्ने गरेको छ। विभागले अनलाइनबाट पनि टिकट बुकिङ गर्न सकिने जनाएको छ। यस वर्षको दसैँ असोज 10 गतेदेखि घटस्थापना परेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ गठबन्धनको सिट बाँडफाँड कार्यदलको आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको तयारीको लागि आफूलाई प्राप्त कार्यदेश आज टुङ्गाउने भएको छ। बैठकले चुनावी तालमेल र सिट बाँडफाँडका सम्बन्धमा हालसम्म भएका सहमति र असहमति सहितको प्रतिवेदन आज बिहान बैठक बसेर शीर्ष नेतृत्वलाई बुझाउने सरकारका प्रवक्ता एवं कार्यदल सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। दलहरूलाई प्राप्त मत अनुसार र केही राजनीतिक विषयलाई समेत मध्यनजर गरी सबैलाई सम्मानजनक र न्याय हुने गरी सिट बाँडफाँडको खाका बनाइएको जनाइएको छ। कार्यदलको बैठक आज बिहान 9 बजे बस्ने र आफ्नो जिम्मेवारी टुङ्गाउने सहमति भएको कार्कीले जानकारी दिएका छन्। गठबन्धनमा आबद्ध दलहरूले आगामी आम निर्वाचनमा चुनावी तालमेलको खाका बनाउन साउन 20 गते 11 सदस्यीय कार्यदल गठन गरेका थिए। हरेक दिन जस्तो बैठक बसे पनि उनीहरूले सहमति जुटाउन सकिरहेका छैनन्। काङ्ग्रेसले 100 सिटभन्दा तल नलिने दावी गर्दै आएको छ। माओवादी केन्द्रले 60 सिटमा दावी गर्दा एकीकृत समाजवादीले 40, जनता समाजवादी पार्टीले 32 सिटमा दावी गरिरहेको छ। त्यस्तै राष्ट्रिय जनमोर्चाले 2 सिटमा दावी गरेको छ। कार्यदलमा नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला संयोजक रहेका छन्। त्यस्तै कार्यदलमा काङ्ग्रेसबाट महामन्त्री गगन कुमार थापा, सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं पार्टीका नेता ज्ञानेन्द्र बहादुर कार्की, नेकपा माओवादी केन्द्रबाट महासचिव देव गुरुङ, उपमहासचिव वर्षमान पुन कार्यदलका सदस्य रहेका छन्। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पेट्रोलियम ढुवानी व्यवसायी महासंघले ढुवानी भाडा वृद्धिको माग गर्दै फेरि आन्दोलन गर्ने चेतावनी दिएको छ। महासंघको हिजो बसेको बैठकले तत्काल भाडा वृद्धि नभए 25 भदौबाट पेट्रोलियम ढुवानी रोक्ने सम्म सहितको आन्दोलन घोषणा गरेको हो। महासंघले बुधबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पत्र बुझाउँदै भाडा समायोजनका लागि भदौ 24 गतेसम्मको अल्टिमेटम दिएको छ। मन्त्रालयमा बुझाएको माग पत्रमा 24 गतेदेखि भारतबाट ल्याउने पेट्रोलियम पदार्थको POD नलिने, भदौ 25 गतेबाट सबै नाकाबाट भारततर्फ लोडिङ गर्न नजाने र असोज 1 गतेबाट भने आन्तरिक ढुवानी समेत नगर्ने महासंघले चेतावनी दिएको हो। ढुवानी भाडा समायोजन नगरे भदौ 26 गते थप आन्दोलनका कार्यक्रम सार्वजनिक गरिने महासंघका अध्यक्ष खगेश्वर बोहराले जानकारी दिएका छन्। यथास्थितिमै निगमले सञ्चालन खर्च बेहोरेर सञ्चालन गर्न चाहेमा ट्याङ्कर भने उपलब्ध गराइने उनको भनाइ छ। ढुवानी भाडा वृद्धिका लागि यसअघि महासंघले 4 पटक आन्दोलन गरिसकेको थियो। त्यसमा निगमले पटक पटक सहमति जनाएर पनि कार्यान्वयन नगरेपछि महासंघले पाँचौं पटकको आन्दोलन घोषणा गरेको हो। रुट अनुसार कम्तीमा 3 देखि 10% सम्म ढुवानी भाडा बढाउन महासंघले माग गर्दै आइरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले काठमाडौँमा आयोजना गरेको क्रान्तिकारी फोर्स घोषणा कार्यक्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री जनार्दन शर्माबीच घोचपेच भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी केन्द्रका उपमहासचिव शर्माले पार्टीको विद्यार्थी संगठनमा अलग्गै गतिविधि गर्ने समूहलाई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुलपुलाएको भन्दै असन्तुष्ट व्यक्त गरेपछि सवाल जवाफ भएको हो। उनले संगठन विधि र पद्धतिमा चल्नुपर्ने बताएका छन्। पार्टीमा एकले अर्काको विरुद्धमा अध्यक्ष समक्ष कुरा लगाउने प्रवृत्ति रहेको भन्दै उनले एउटाको कुरा सुनेर अर्कोप्रति मनमुटाव साध्ने काम विद्यार्थी संगठनको अध्यक्षले गर्न नहुने भनाइराखेका छन्। अर्थमन्त्री शर्माले आफू सधैँ नीति र नेतृत्वको रक्षा गरे पनि अध्यक्ष दाहालको आफू आलोचक पनि भएको बताएका छन्। म नीति र नेतृत्वलाई सदैव रक्षा गर्ने मान्छे हुँ। सही नीति र नेतृत्वको रक्षा गर्ने दायित्व मेरो हो। त्यो कुराप्रति म गम्भीर छु, तर नीति र नेतृत्व सही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि सँगसँगै मेरो माग छ। अध्यक्षको सबैभन्दा बढी कडा आलोचक पनि मै हुँ। अध्यक्ष कमरेडको सबैभन्दा बढी रक्षा गर्ने पनि मै हुँ। यो आज तपाईँहरूको अगाडि म भन्न चाहन्छु, शर्माले यस्तो भनेका छन्। नीति र नेतृत्वको रक्षा गर्न सकेन भने आन्दोलन पनि अगाडि बढ्न नसक्ने शर्माको दाबी छ। उनले प्रचण्डलाई इङ्गित गर्दै नीति र नेतृत्वको रक्षा गर्नुपर्छ, तर त्यसको अर्थ नेतृत्वको कमजोरीको आलोचना नगर्ने होइन, आलोचना गर्नुपर्छ। म त प्रचण्ड कमरेडको आलोचक हुँ, आलोचना गर्छु, आलोचनाले नेतृत्वको रक्षा हुन्छ, चाकडीको रक्षा हुँदैन, लाइनले रक्षा हुँदैन। त्यस लगतै बोलेका प्रचण्डले शर्मालाई रक्षा गर्न र हुर्काउन पनि आफ्नो मुख्य भूमिका रहेको भन्दै जवाब फर्काएका छन्। जनार्दन शर्मालाई जवाब फर्काउँदै प्रचण्डले भने, जनार्दन शर्माजीले जाँदा जाँदै भन्नुभयो, नीति र नेतृत्वको रक्षाका कुरा म तपाईहरूलाई के भन्न चाहन्छु भने जनार्दन शर्मालाई रक्षा गर्न र हुर्काउन पनि प्रचण्डको मुख्य भूमिका हो। उनको रक्षा गर्ने र विकास गर्ने कुरामा मेरो दायित्व छ। त्यसो पार्टी महासचिव दावी गरेका शर्मालाई प्रचण्डले उपमहासचिवमा थन्काइदिएपछि असन्तुष्ट भएका छन्। जनार्दन शर्मा र वर्षमान पुनबीच टक्कर परेपछि प्रचण्डले महासचिवमा देव गुरुङलाई ल्याएका थिए। उनले बुधबार प्रचण्डसँगै एउटै मञ्चमा उभिएर उपमहासचिव पद अस्वीकार गरेका छन्। उनले आफू उपमहासचिव नभई सङ्गठन विभाग प्रमुखको रूपमा बोल्ने गरेको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणी सम्बन्धी कसुरमा प्रहरीमा किटानी दर्ता भएको छ। प्रहरी वृत्त गौशालामा मंगलबार साँझ लामिछाने विरुद्ध किटानी जारी दर्ता भएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँ प्रमुख एसएसपी भरतबहादुर बोहराले प्रहरी वृत्त गौशालामा लामिछाने विरुद्ध किटानी जारी दर्ता भएको जानकारी दिएका छन्। उनका अनुसार पीडित बालिकाको स्वास्थ्य परीक्षण समेत गरिएको छ। पक्राउ पुर्जी जारी गर्ने नगर्ने भन्ने बारे केही समयपछि मात्रै भन्न सकिने प्रहरीले जनाएको थियो। गौशाला प्रहरी स्रोतका अनुसार काठमाडौँको एक कलेजमा अध्ययनरत पीडित युवती लामिछानेको फ्यान रहेकी थिइन्। सामाजिक सञ्जाल स्न्यापच्याट मार्फत उनीहरूबीच कुराकानी हुने गरेको रहेछ। स्न्यापच्याट मार्फत नै लामिछानेले उनीसँग भेट्ने प्रस्ताव राखेका थिए। स्न्यापच्याट पछिल्लो समय लोकप्रिय बन्दै गएको सामाजिक सञ्जाल हो। यसमा पठाएको संवाद हेर्ने बित्तिकै आफै डिलिट हुने विकल्प हुन्छ। उनीहरूबीच पनि कुराकानीको माध्यम स्न्यापच्याट नै भएको पीडितले दिएको जाहेरीमा उल्लेख गरिएको गौशाला प्रहरी समेत स्रोतले जनाएको छ। उनीहरूबीचको घटना लामिछाने केन्या जानु अघिल्लो दिनको रहेको बताइएको छ। सो दिन लामिछाने युवतीलाई लिन आफ्नो कारमा मध्य बानेश्वर स्थित होटल नजिक पुगेका थिए। त्यसपछि उनीहरू नगरकोट घुम्न गएको र फर्कन ढिला भइसकेको थियो। उताबाट फर्किएर आउँदा मध्यराति भइसकेको थियो। पीडितको भनाई उद्धृत गर्दै गौशाला प्रहरीका एक अधिकारीले भने, त्यसपछि राति 11 बजेपछि सन्दीपले होटलमा बस्न पीडित बालिकालाई प्रस्ताव गरेको बताइएको छ। होस्टल पनि बन्द भइसकेपछि पीडित युवती उनीसँग होटलमा बस्न बाध्य भएको प्रहरी स्रोतले जानकारी दिएको छ। त्यसपछि उनीहरू पिङ्गला स्थित होटलमा बसेका थिए। होटलमा दुईवटा कोठा लिन पीडितले भने पनि सन्दीपले नमानेको जाहेरीमा उल्लेख गरिएको छ। त्यसपछि राति लट्ठ्याएर दुई पटकसम्म लामिछानेले पीडित बालिकालाई बलात्कार गरेको जाहेरीमा उल्लेख गरिएको छ। प्रहरीले अहिले पिङ्गला स्थान र नगरकोटमा गएको होटलको सीसीटीभी फुटेज सङ्कलन गर्न थालेको जानकारी दिएको हो। नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले नाबालिकालाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीमा जाहेरी परेपछि यो मुद्दा कसरी अगाडि बढ्ला भन्ने आम चासो देखिएको छ। उनीहरू विरुद्ध जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरिसकेको छ, तर अहिले नेपालमा नरहेकाले उनी कसरी पक्राउ पर्लान् र अनुसन्धान कसरी अगाडि बढ्ला भन्ने धेरैको जिज्ञासा रहेको छ। मंगलबार प्रहरीमा जारी परेको भए पनि सन्दीप भने क्यारेबियन टापुको जमैकामा रहेका छन्। उनी क्यारेबियन प्रिमियर लिग खेल्न गएका हुन्। दुई दिनपछि 8 सेप्टेम्बरमा ग्रेस आइलेटमा हुने खेलको लागि पनि उनी त्यही सहरमा रहेको अनुमान गरिएको छ। 25 सेप्टेम्बरसम्म उनको टिम जमैका तल्लवाको खेल खेल्नेछ। सो टिम क्वालिफायरमा प्रवेश गरेमा सन्दीपको जमैमा बसाई थप समय लम्बिनेछ, तर उनी विरुद्ध उजुरी परेको भन्दै उनले खेलिरहेको टिम जमैमा तल्लवाले उनलाई नेपाल फिर्ता पठाउन पनि सक्नेछ। सन्दीप लामिछाने 4 दिन अघि 3 सेप्टेम्बरमा क्यारेबियन आइल्यान्डको बास्टेकमा थिए। त्यो खेलमा उनी बेन्चमा थिए। सन्दीपको टिम जमैका तल्वाको खेल भोलि 8 सेप्टेम्बर बिहानै 4:45 बजे सेन्ट लुसिया किङसँग रहेको छ। सन्दीप लामिछानेलाई नेपाल फर्के लगतै एयरपोर्टबाट पक्राउ गरिने प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता गठबन्धनमा रहेका 5 दलले प्रतिनिधि सभाका 165 सिटको भागबण्डा लगभग मिलाएका छन्। आज हिजो मंगलबारको कार्यदलको बैठकले सत्ता नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसलाई 86 सिट दिएर बाँकी सिट 4 दलले मिलाएर लिने सहमति भएको छ। कार्यदलमा भएको सहमति आज साँझ सार्वजनिक गरिँदैछ। आगामी निर्वाचनमा सत्ता गठबन्धनमा कसले कति सिट पाउने भन्ने विषयमा भएको सहमति सिट बाँडफाँड कार्यदलले आज सार्वजनिक गर्ने भएको हो। मंगलबार बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको सिट बाँडफाँड कार्यदल बैठकले गरेको सहमति अन्तर्गत चार दलमा मिलाउन बाँकी छ। कार्यदलको सदस्य समेत रहेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले दिएको जानकारी अनुसार प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले 86 सिटमा चित्त बुझाएको छ। अरू बाँकी सिटबारे दलहरूबीच छलफल हुनेछ। यसको जिम्मा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई दिएको छ। काङ्ग्रेसले 100 सिट दावी गर्दै आएको थियो। काङ्ग्रेसको संस्थापन इतर पछि 90 सिटभन्दा तल नझर्ने अडानमा थियो, तर केही दिन अघि पार्टी सभापति शेरबहादुर देउवाले 86 सिटमा चित्त बुझाउन कार्यदलका सदस्यहरूलाई निर्देशन दिएका थिए। माओवादीका अध्यक्ष प्रचण्डले काङ्ग्रेससँग 50% राखेर बाँकीको जिम्मेवारी आफूलाई दिन आग्रह गरेका थिए। सोही अनुसार उनलाई जिम्मा दिएको छ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आफूहरूबीच सहमति भइसकेको जानकारी दिएका छन्। लिपिबद्ध गर्न मात्रै बाँकी रहेको उनको भनाइ छ। आज बुधबार साँझ बस्ने कार्यदलको बैठकले प्रतिवेदन नै तयार पार्ने उनको दावी छ भने आफूहरूबीच सहमति भइसकेको भए पनि सिट संख्याको विवरण अहिले नै सार्वजनिक गर्न हतार हुने उनले बताएका छन्। आज बुधबारको बैठकमा प्रतिवेदन तयार गरेर लिपिबद्ध गर्ने र सिट संख्याबारे भएको निर्णय पनि सार्वजनिक गर्ने बताएका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। जाजरको नलगाड नगरपालिका 5 स्थितमा ज्वरो र रुवाखोकीले एकजनाको मृत्यु भएको छ। जुनी माध्यमिक विद्यालय सिर्केमा कक्षा 7मा अध्ययनरत मेनुका खड्काको मृत्यु भएपछि विद्यालय पूर्ण रूपमा बन्द गरिएको छ। विद्यालयका विद्यार्थी तथा शिक्षक शिक्षिका बिरामी भएपछि गणेश प्रावे लबिसाको विद्यालय बन्द गरिएको हो। गाउँमा सबै बिरामी भएपछि समस्या भएको स्थानीय शिक्षक हरिश बुढाथोकीले जानकारी दिएका छन्। स्वास्थ्यकर्मी पठाइदिन नगरपालिकामा खबर गरिए पनि अहिलेसम्म स्वास्थ्यकर्मी गाउँमा नपुगेको उनीहरूले जानकारी दिएका छन्। हप्ता दिनदेखि बढेको ज्वरो र रुवाखोकीका कारण गाउँ नै समस्यामा परेको स्थानीय बासिन्दाहरूले जानकारी दिएका छन्।
साथै आउनुहोस्।
त्यसैगरी आउनुहोस्।